यो ज्याकफ्रुटको हामीले मोमो पनि खान लाग्छौँ।
यसलाई टुक्रा टुक्रा पारेर यसरी हामीले हालेछौँ यहाँ।
यो अलि चप गरेर काट्ने हो।
यो मजाले चप गर्नु पर्दैन, उसिनेको हो, यो नरम भइहाल्छ। यसलाई यसरी मसिनो बनाइदिने यसरी। यसै चप गरेको अनियन,
अनि के लसुन अदुवा पनि हाल्ने?
लसुन अदुवा त हाल्नुपर्छ, तर आज दिनाले मसला हाल्ने हो कि मैले भन्दा मिठो मसला त दिनाले हाल्छ।
ए मलाई सिकाउने रे, म हाल्ने, हाल आफै।
होइन, सिकाउने त अब मैले मेरो तरिकाले हो, तर अझ मिठो हुन्छ कि भनेर मैले दिनालाई चाहिँ हाल्न लाउँदैछु है। के छ विचार हजुरहरूको? तर केही छैन, तिमी भन न, म हाल्छु। होइन त?
ल म लसुन अदुवा कुट्दिनँ त, त्यसो हाल्ने हो।
ल हाल्ने के के हाल्छ भन्नु?
छ्या, अझ मलाई सोध्छ हेर्नु। मलाई सिकाउने सोध्छ भने।
एउटा
यो मात्र हाल्दा अलि खल्लो हुन्छ कि है?
खल्लो त हुँदैन, यसको चाहिँ रस निस्किँदैन के, रस चाहिँ निस्कि।
ल रस निकाल्ने हो भने यो आधी लौका बाँकी थियो, ल यो हाल्दा मिठो हुन्छ ल।
Very good, very good.
लौकाको मोमो खाएको छ?
खाएको छु, अफकोर्स तिमीले खुवाएको हो मलाई, किनभने तिमीले मिठो बनाउँछ।
यसलाई कोरौँ है, अनि कोरेर हाल्दा हुन्छ।
तिम्रै हातबाट खाने त हो, मैले जे पनि नयाँ नयाँ भेराइटिज आज चाहिँ मैले खुवाउँछु भनेर आएको हो। तर यो चाहिँ आइडिया त तिम्रै हो है, यो लौका हाल्ने आइडिया। त्यसमा चाहिँ अलि रस निस्किँदैन, यो निचार्नु पर्छ, त्यसो अर्कैमा हाल्नु है।
निचोर्नु पर्छ यसमा रस
मलाई त्यस्तै लाग्यो कि यो पानी धेरै निस्किन्छ जस्तो लाग्यो। यो चाहिँ अदुवा लसुनको पेस्ट, लौका कोरेर हालेको छ, निचारिसकेको छ।
निचोरिसक्यौँ होइन।
धनियाँ पनि हालिदिउँ, लाग्यो खोर्सानी अलिकति, जिरा थोरै, असिना थोरै हालिदिउँ, नुन स्वाद अनुसार है।
सानो
अब यसलाई मजाले मोल्ने हाल है।
घिउ अलिकति हाल्यो मिठो हुन्छ।
हो, घिउको टेस्ट आउँछ है। नो पकड, this is momo. तपाईँ सुतेर आउनु भएपछि यहाँ पकौडा देख्नुभयो।
पकौडा हो कि के हो?
होइन, निन्द्रा पुग्यो तपाईँको?
मोमो भइसकेको थियो एकचोटि मलाई त निन्द्रा
उहाँ निन्द्रामा पकौडा सम्झेर आला, यहाँ हाम्रो मोमो पुगिसक्यो। अब हामी मोमो बनाउन बेल्दैछौँ है मोमोको।
ज्याकफ्रुटको पनि मोमो बन्दो रहेछ है। कस कसले खानु भएको छ?
तिमी हाल ल।
कति दुःख है, कति टाइम लाग्छ।
के को दुःख नि, यहाँ कति रमाइलो भइरहेछ आज।
रमाइलो त हो, दुःख गर्नु पऱ्यो नि सुख पाउनलाई।
दोस्त दोस्त नरह जिन्दगी बिना रही।
अब खानालाई चाहिँ कति एकछिनमा अब
दोष दोष नारा अरे नि,
उल्टो उल्टो गीत गाउँछ मैले।
उल्टो उल्टो गीत गाउँछ।
दोस्त दोस्त नरह जिन्दगी बिना नरही भने मतलब बुझ्यौ, साथी बिना साथी जिन्दगी पनि हुँदैन रे।
ल म
ए
एकछिनको सुख पाउनलाई कति दुःख गर्नुपर्ने रहेछ भनेको कि
मिठो खानलाई दुःख गर्नुपर्छ भनेको हो, दुःख नगरी कहाँ मिठो
मिठो खानलाई होइन।
धेरै पाए अब गरेर अनि सुख चाहिँ थोरै हुने रहेछ।
खानु पाउँछ। सुख चाहिँ एकछिन मात्रै है, खाइसकेपछि गयो। मोमो दिएको दिदी
अब बनाएर हेर्छु म, बनाएर कस्तो हुने रहेछ।
ल आज म खान्छु मात्रै बनाउँदिनँ अरे।
दिनाले तिमी खानुमा त सक्दैन तिमीले, मलाई थाहा छ। तिमी जस्तो छटपटे बनाउने भनेपछि तिमी कस्तो जागर चलाउँछ,
त्यो मोमो भनेको यसरी मिलेर बनाएर खाँदा रमाइलो हुन्छ कि है।
मिठो हुन्छ है। अस्ति म एक्लैले बनाएको नि घरमा, तर मलाई मजा आएन क्या त्यो खान।
यो त धेरै टाइम लाग्छ नि, टाइम लाग्छ।
तर आँटाको मिठो भएन त्यति, मैदाको मिठो हुने रहेछ
मैदा चाहिँ पच्दैन होइन कसै कसैले, तर राम्रो हुन्छ मोमो। पिठो राम्रोसँग मोल्यो भने आँटा पनि राम्रै हुन्छ।
हो।
डेक मोमो हाँसो अनि बालक मोमो डेक
टाइम लाग्छ मलाई, छिटो छिटो बनाउनु चाहिँ आउँदैन है।
मि हाल्छ सौ यहाँलाई मोमो न डेक सौ।
राम्रोसँग है दिदी,
ओहो के हो यो, राम्रोसँग।
खतरा भयो त नि, गोलो भयो त नि। दिदीले बेल्ने, म चाहिँ बनाउने।
पानी उम्ल्यो, यो बसाइदियो।
हुन्छ नै यो एउटा बनाउँ ल, अट्छ यहाँ। वाउ,
मोमो पनि रेडी भयो।
खतरा देखेछ त मोमो त, कालो कालो देखेँ है।
तर फाइदा पनि रेडी भइसक्यो।
मोमोको अचार
यहाँ मोमो पनि रेडी भयो हाम्रो। अब लास्ट ऊ चाहिँ यही होला हाम्रो। मेरो छोरीहरूलाई ल छोरीहरू टेस्ट गर है, कस्तो हुन्छ हेर है ज्याकफ्रुटको मोमो।
अब अघि त्योभन्दा पकौडा
ल दिदी लिनु, टेस्ट गर्नु मोमो।
अब त्यो कस्तो, यो कस्तो भयो?
मिठो लाग्यो होइन, अब यो चाहिँ झन् कस्तो हुने होला, मुख नै पर्दैन जस्तो छ मेरो त।
अब मुखमा अट्दैन, सानो सानो
तातो तातो भयो।
के अलिक चिसो बनाउनु,
पोलेर खानै सक्दैन,
यसो हाफ गरौँ न खै, हाफ गरिदिन्छु है,
पोल्यो स्वादै थाहा हुँदैन। अब यो पोल्यो भनेर खायो
तातो भएपछि हो। ल चिसो बनाएर
खाना हतार भएपछि यहाँ पोल्यो भनेर डर लागिरहेछ मलाई।
दिना तिमी पनि खाएर हेर कस्तो भयो, कस्तो छ।
Yummy!
म त कस्तो डर लाग्यो मिठो नै पर्छ भनेर।
एकदम मिठो लाग्यो है मलाई त, मिठो छ है।
ल ओके।
मासुको प्रकार नखाइकन यस्तै खाए पनि भयो है, स्वास्थ्यलाई पनि राम्रो।
अँ, त्यही त।
ला अचार पोख्यो ल।
हो।
अब मासुको मोमो खानु परेन, अब यस्तै बनाएर खाने अब जहिले पनि स्वास्थ्यलाई पनि राम्रो होइन। अब यो मैदा पनि होइन, मैदा खानु हुँदैन भन्छ, तर यो आटाको राम्रो भएछ चोक्रो हाम्रो शरीरको लागि पनि फाइदा, यस्तो खायो भने होइन।
हो रहेछ, मिठो भएछ,
अबदेखि यस्तै खानु पर्ला।
मिठो भयो आफैले भयो।
मिठो भयो। सबैले मिठो भयो भने मलाई पनि एकदमै मिठो लाग्यो।
रोज डेजलाई कस्तो लाग्यो?
बनाउनेले भन्दा पनि खानेले मिठो भनेपछि आनन्द हुन्छ क्या है।
मिठो है। हामीले लौकाको खायो, भेजको खायो है, अरू भेजको।
यसमा लौका पनि छ
तर यो एकदम मिठो लाग्यो है,
अनि पछि चिकनको खायो, बफको खायो होइन। ज्याकफ्रुटको चाहिँ फर्स्ट टाइम खाँदैछौँ है,
ज्याकफ्रुटको पनि बनाउनु मिल्छ भनेर थाहा।
थाहा थिएन, अब थाहा भयो।
यतिको मिठो हुन्छ भनेर मैले सोचेकै छैन, साँच्चै होला।
हेर
मासु त खानै परेन यसरी खानु पाएपछि त है।
है।
अचार कस्तो लाग्यो नि मैले बनाएको?
अचार त झन् भन्नै पर्दैन,
खै अचारको स्वाद चाहिँ थाहा भएन मैले।
कस्तो छ?
अचार पनि खतरा छ, मिठो।
मिठो।
मिठो छ, धेरै पिरो गरेन।
ठिक हो।
ल बनायो खायो।
ल हाम्रो ज्याकफ्रुटको तिनवटा परिकार चाहिँ बनाउन सकियो है। रमाइलो पनि भयो है,
अचार झन् मिठो भयो भाइ।
डिसहरू पनि सिक्यो पनि, बनायो पनि, खायो पनि होइन, रमाइलो भयो।
ल बनाउनेलाई पनि धन्यवाद, हामी
Thank you है लीला।
Welcome.
खानेलाई पनि।
फेरि अरू अरू पनि बनाएर सिकाउँछु तपाईँहरूलाई है।
हुन्छ है, next time next recipe है।
okay, next टाइममा नेक्स्ट रेसिपी। ल बाई बाई।
Bye bye.
By.